रेडियो खुला आकास 99.6 मेगाहर्जले जुम्ला सदरमुकाम खलंगामा तयार पारेको बिहान 8 बजेको स्थानीय खबरको संगालो जुम्ला खबरमा म टीएस आचार्यको नमस्कार। तपाईले हामीलाई जुम्लासँगै छिमेकी जिल्लाहरू बाजुरा, कालीकोट, जाजरकोट, डोल्पा र मुहुका केही भूभागहरूमा सुन्न सक्नुहुन्छ। साथै तपाईले हामीलाई फेसबुक, टिकटक, युट्युब लगायतका सामाजिक सञ्जालहरूबाट पनि हेर्न र सुन्न सक्नुहुन्छ। जुम्ला खबर सुरु गरौं प्रमुख शीर्षकहरूबाट। विद्यालय सरसफाई, खानेपानी र शौचालय निर्माणका लागि थुप्रै बजेट खर्च भए पनि अधिकांश सामुदायिक विद्यालयमा सरसफाई र व्यवस्थित नहुने गरेको किशोरीहरूको गुनासो। यसले गर्दा विद्यालयमा अध्ययनरत किशोरीहरूलाई समस्या। जाडो बढेपछि औल झर्न थाले जुम्ली भेडा। युवा पुस्ताले कठिनाई देखेर भेडा पालन पेसातिर आकर्षण कम भएको कृषकको भनाई। तिला गाउँपालिका 3 कुडारीमा बेमौसमी तरकारी खेती तालिम सम्पन्न। किसानलाई बेमौसमी तरकारी उत्पादनका आधुनिक विधि, ग्रीन हाउसको निर्माण तथा व्यवस्थापन, बिउ छर्नेदेखि रोग किरा नियन्त्रण सम्मका व्यावहारिक सिपहरू प्रदान। वास्तविक कर्णाली कथा संग्रह पुस्तक विमोचन। पुस्तकमा कर्णाली क्षेत्रका जडीबुटी, भाषा, संस्कृति र सामाजिक विकास लगायतका विषयमा विस्तृत चर्चा। र स्कुटी दुर्घटनामा कालीकोटका पत्रकार वीरेन्द्र आचार्यको मृत्यु। सल्यानमा जीप दुर्घटना हुँदा 10 जना घाइते। कर्णाली करिडोर अन्तर्गत कालीकोटको पचालझर्ना गाउँपालिका 6 घाटाचौर क्षेत्रमा सुक्खा पहिरो खसेर पुरिएका एकजना कामदारको शव निकालियो।
हो त, यो देशमा कहाँ आन्दोलनै आन्दोलन छ भन्नान् समाचार आउने बेला भएको होला। यो डाँडी बज्दै बज्दैन, ल्याप्त यो दुई टुक्रा गर्दछु रेडियो।
रेडियो फुटालिकन हुनान बनाउनु पर्यो यार।
कहाँ बनाउँदै, यो जहाँ बनाए पनि बिग्रिजान्छ। फुटालेपछि सिधो हुन्थ्यो कि।
आ बाजे, प्रेम रेडियो सर्भिस सेन्टर छ अरे, गाउँलेहरू बनाउन पाइएन, तिमी फुटाल्न भन्नाउ।
ए भाउवा नरहरी, यो होला त होला, चियो त बनाउँछ त।
हो काकै, अस्ति मैले पनि त्यही बनाएँ। तुमो त वृद्ध भत्ता आयो होला, त्यहीँ लिकन बनाऊ, तुरुन्तै बनिहाल्छ, राम्रो बनाउँछ काकै। हाम्रा सेवाहरू।
हजुर, हामी कहाँ radio, TV, inverter, converter, calculator, DC charger, power controller, mixer, sound system आदि मेसिनरी सामानहरू दक्ष प्राविधिक प्रेमराज नेउपानेबाट मर्मत गरिन्छ।
जननाथ माध्यमिक विद्यालयको सटर नम्बर 1 मा एकचोटि पसेर हेर्नुहोला।
Proprietor Premraj Neupane,
Mobile number 9848300282।
Prem radio service centre.
Jumla खबर अब विस्तारमा। नेपाल भरसहित जुम्लामा पनि सामुदायिक विद्यालय र संस्थागत विद्यालय छन्। यहाँका अधिकांश सामुदायिक विद्यालयमा शौचालय भए पनि सरसफाई र व्यवस्थित नहुने गरेको विद्यालयमा अध्ययनरत किशोरीहरूले गुनासो गरेका छन्। जुम्लामा आधारभूत र माध्यमिक गरी करिब 150 सामुदायिक विद्यालय छन्। यिनै विद्यालयमा करिब 43,000 विद्यार्थी अध्ययनरत छन्। विद्यालय सरसफाई, खानेपानी र शौचालय निर्माणका लागि थुप्रै बजेट खर्च भएको हुन्छ। खानेपानी र शौचालयका संरचना निर्माण भएका पनि हुन्छन्, तर सामुदायिक विद्यालयमा शौचालय सरसफाई नहुँदा छिर्न सकिने अवस्थाका हुँदैनन्। सर्वोदय नेपाल जुम्लाले गुटिचर गाउँपालिका 1 मणिसागुमा सञ्चालन गरेको युवा किशोरीहरूलाई शिक्षा, लैङ्गिक समानतामा अर्थपूर्ण सम्बद्ध स्थानीय निकायहरूबीच समन्वयात्मक छलफल कार्यक्रममा यस्तो गुनासो आएको हो। कार्यक्रममा उपस्थित किशोरीहरूले भनिन्, सामुदायिक विद्यालयका शौचालय सरसफाई हुँदैनन्, शौचालयमा चुकुल हुँदैनन्, भए पनि बालमैत्री हुँदैनन्। उदाहरणका रूपमा यही मणिसागो स्थित खड्गदेवी माध्यमिक विद्यालयका शौचालय पनि व्यवस्थित छैनन्, सरसफाई छैनन्। महिनावारी हुने उमेर समूहका किशोरीहरूलाई सेनिटरी प्याड दिने त गरिएको छ, तर त्यसलाई व्यवस्थापन गर्ने ठाउँ हुँदैन। यस्ता किसिमका विद्यालयमा थुप्रै समस्या छन्, तर यसको दिगो समाधान हुने गरेको छैन। गुटिचौर गाउँपालिका महिला बालबालिका शाखा प्रमुख सुस्मिता थापाले भनिन्, विद्यालयमा देखिने यस्ता समस्यालाई समाधान गर्नका लागि किशोर किशोरीले आफै सक्रिय हुनुका साथै विवेश, शिक्षक र कर्मचारीले ध्यान दिनुपर्दछ। यस्तै गाउँ बस्तीमा गठन गरिएको बाल क्लब, किशोर किशोरी र युवा क्लबले सामाजिक हानि कारण अभ्यास जस्तै महिनावारी विभेद, बाल विवाह, लैङ्गिक विभेद, जातीय विभेद, घरेलु हिंसा नियमन न्यूनीकरण गर्न आवाज उठाउनु पर्दछ।
अभियान सञ्चालन गर्नुका साथै सरकारवाला निकायको ध्यानाकर्षण पनि गर्न आवश्यक देखिएको उनले बताएकी छन्। अधिकारको खोजीसँगै नागरिकले कर्तव्य पूरा गर्नुपर्ने राष्ट्रिय मानवाधिकार आयोग कर्णाली प्रदेश शाखा कार्यालय जुम्लाकी प्रमुख कल्पना नेपाल आचार्यले बताएकी छन्। उनले भनिन्, गाउँ बस्तीमा कुरीति र कुसंस्कारका विषय थुप्रै छन्। यिनै विषयलाई न्यूनीकरण गर्नुका लागि नागरिक सचेत हुनुका साथै वकालत गर्नुपर्ने देखिएको छ। चुप लागेर बस्नु हुँदैन। छलफलका क्रममा विद्यालयको शौचालय सरसफाईका कुरा उठे। यसमा विद्यार्थी पनि सक्रिय भएर सरसफाईका लागि विवेश अध्यक्ष र प्रधानाध्यापकको ध्यानाकर्षण गर्नुपर्दछ। त्यसबाट पनि समस्या समाधान नभएर त्यो भन्दा माथिल्लो निकायसम्म कुरा पुर्याउन सक्नुपर्दछ। समस्या सहेर बस्नु हुँदैन, चुप लागेर बस्नु हुँदैन, उनले भनिन्। एक दिवसीय समन्वयात्मक छलफल कार्यक्रम आमा समूहका सहजकर्ता, किशोरी समूहका सहजकर्ता र बाल क्लबका सहजकर्ता सहित पदाधिकारीहरूको सहभागिता रहेको अनुगमन अधिकृत देवेन्द्र आचार्यले बताएका छन्। उनले भने, सहभागी मार्फत प्रजनन स्वास्थ्य, किशोरी शिक्षा, बालविवाह विरुद्धका सचेतनामूलक पोस्टर, ब्रोसर, पम्पलेट समेत वितरण गरिएको छ। मक्सिर लागेसँगै जुम्ला र आसपासका हिमाली पाटन चिसिन थालेका छन्। बढेको चिसोको तिखोपनसँगै उच्च लेकमा चरिरहेका भेडाहरू औल झर्न थालेका छन्। वर्षेनी दोहोरिने यो यात्रासँगै भेडापालकको जीवन पनि हिमालदेखि तराईसम्म झर्ने चक्रमा बाँधिन्छ। जुम्लाको सिंजा, हिमा, तिला, पातारासी, गौठीचौर, तातोपानी सहित कनाका सुन्दरी र आसपासका माथिल्लो बस्तीमा भेडापालन केवल जीविकाको साधन मात्र होइन, पुस्तौंदेखि चलिआएको संस्कृतिसँग गाँसिएको पेसा हो। गर्मीमा लेक, जाडोमा औल, यही उकालो ओह्रालोको तालमेलमा भेडा पालन हुन्छ। भेडालाई एकै ठाउँमा बाँधेर पाल्न नसकिने किसानहरू बताउँछन्। भेडा मौसम अनुसार हिँड्नै पर्छ। 800 भेडासहित औल झर्दै गरेका किसान सिंहहरू बोरा भन्छन्। लेकमा ऊन निकाल्छ, ऊन काटिसकेपछि औलमा झर्दा भेडा न्यानो रहन्छ। उनीहरूका लागि लेक केवल चरण क्षेत्र मात्र होइन, ऊन संकलनको मुख्य समय र स्थल पनि हो। ऊनबाट राडीपाखी बनाई बेच्दा राम्रो आमदानी हुन्छ। तर यो पेसा मेहनत र जोखिमबाट भरिएको छ। हिमालको चिसो र तराईको ताप दुवै भेट्नुपर्ने यही सिलसिलाले भेडापालकको जीवन सधैँ यात्रामै बित्छ। कहिले हिमाल कहिले तराई पुग्नुपर्छ। परिवार चाडपर्व भन्नु हुँदैन। अर्का किसान भादरे बोहरा भन्छन्। उनका अनुसार युवा पुस्ताले यस्ता कठिनाई देखेर यो पेसातिर आकर्षण कम गर्दै गएको बताएका छन्। उनले भने, आमदानी राम्रै हुन्छ, वर्षमा 5 देखि 7 लाखसम्म आउँछ, तर कठिनाईले पेसा नै संकटमा परेको हो। भेडा अत्याधिक चिसो र अत्याधिक गर्मी दुवै सहन नसक्ने भएकोले गोठ स्थान निरन्तर परिवर्तन गर्नुपर्ने बाध्यता छ। जाडो सुरु हुने बित्तिकै जुम्ला, मुगु, डोल्पाका पाटन हिउँले ढाकिन थाल्छन्। त्यसपछि गोठाला परिवारसहित औल झर्ने लामो यात्रा आरम्भ हुन्छ। जुन वैशाख सकिने बेलासम्म मात्र फर्कन्छ। हिउँदभरि गोठाला परिवार भेडा र गोठालाका कुकुर लिएका औलका बस्तीमा बस्छन्। यात्रा कठिन भए पनि पिढी दर पिढी चल्दै आएको यही चक्रमा उनीहरूको जीवन टिकेको छ। पशु अस्पताल तथा पशु सेवा कार्यालय जुम्लाका अनुसार जिल्लामा करिब 88,000 भेडा र 46,306 बाख्रा छन्। करिब 69,000 हेक्टर चरण क्षेत्र रहे पनि हिउँदमा अधिकांश क्षेत्र अवरुद्ध हुने भएकोले गोठ स्थानान्तरण अनिवार्य बन्छ। जुम्लाका यी भेडापालकको वार्षिक यात्रा केवल चरण खोज्ने कथा मात्र होइन। यो पहाडी जनजीवन संस्कृतिको निरन्तरता र प्रतिकूल भौगोलिक अवस्थासँगको अदम्य सहनशीलताको जीवित दस्तावेज हो। प्रकृतिसँगको सहयात्रामा बाँधिएको यही पेसाले जति कष्ट दिन्छ उति नै पहिचान र गर्व पनि बोक्छ। त्यसैले भेडापालकको जीवन हिमालको अंगालोमा सुरु भएर तराईको रापिलो घामसँग जोडिन्छन्। तिला गाउँपालिका 3 कुडारीमा शुक्रबार सम्पन्न बेमौसमी तरकारी खेती तथा सामग्री वितरण सम्बन्धी एक दिने तालिम सफलतापूर्वक सम्पन्न भएको छ। तिला गाउँपालिका कृषि विकास शाखाको आयोजना तथा प्राविधिकहरूको समन्वयमा आयोजित तालिममा वडा नम्बर 3 र 7 का किसानहरूको उत्साहजनक सहभागिता रहेको थियो। तालिममा कृषि शाखाका सातौं तहका अधिकृत राजेश विश्वकर्मा र कृषि प्राविधिकहरूले सहभागी किसानलाई बेमौसमी तरकारी उत्पादनका आधुनिक विधि, ग्रीन हाउसको निर्माण तथा व्यवस्थापन, बिउ छर्नेदेखि रोग किरा नियन्त्रणसम्मका व्यावहारिक सिपहरू प्रदान गरेका थिए। तालिमको क्रममा किसानहरूलाई खेतबारीमै लगेर ग्रीन हाउस निर्माणको प्रत्यक्ष अभ्यास गराइएको थियो। सहभागी किसानहरूले प्लास्टिक टनेल, सिंचाई प्रणाली, माटो व्यवस्थापन तथा मल कीटनाशकको उचित प्रयोगबारे विस्तृत जानकारी पाएका थिए।
जुम्लामा वास्तविक कर्णाली कथा संग्रह नामको पुस्तक सार्वजनिक भएको छ। चन्द्रनाथ नगरपालिका 3 का निवासी लेखक राजबहादुर शाही जुम्ली राजद्वारा लेखिएको पुस्तक शुक्रबार एक औपचारिक कार्यक्रमका बीच विमोचन गरिएको हो। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी दीपक पौडेल र गाउँपालिका राष्ट्रिय महासंघका केन्द्रीय उपाध्यक्ष तथा हिमा गाउँपालिकाका अध्यक्ष लक्ष्मण बहादुर शाहीले संयुक्त रूपमा पुस्तक विमोचन गरेका हुन्। सो अवसरमा धावक हरि रोकाया पात्रासी गाउँपालिकाका अध्यक्ष पूर्णसिंह बोहरा, जिल्ला प्रहरी कार्यालय जुम्लाका प्रमुख रबिन बाबु रेग्मी लगायतको उपस्थिति थियो। लेखक शाहीका अनुसार 7007 प्रति पुस्तक प्रकाशित भएको बताएका छन्। पुस्तक 101 पृष्ठको छ, जसमा 27 विषय समेटिएका छन्। जुम्लाको सिजा गाउँपालिका 6 काडा गाउँमा बिहिबार बिहान भएको आगलागीमा एक घरको एक कोठा पूर्ण रूपमा जलेर नष्ट भएको छ। बिहिबार बिहान करिब 11:30 बजे मनवीर बुढाको दुई तले 9 कोठा भएको ढुङ्गा माटो र काठले बनेको कच्ची घरको दोस्रो तलामा आगलागी भएको। खाना पकाउने क्रममा चुलोको धुवाँ निस्किने चिमनीबाट एक्कासी आगो झरेपछि आगलागी भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरी चौकी नराकोटले जानकारी दिएको छ। सिंजा गाउँपालिका 3 फार्सेबाडामा सिंजा सृजनशील युवा क्लबको औपचारिक उद्घाटन गरिएको छ। क्लब उद्घाटनको अवसर पारेर फार्सेबाडा गाउँका नागरिकका लागि निशुल्क स्वास्थ्य जाँच सेवा प्रदान गरिएको हो। क्लबका अध्यक्ष केशव राणाका अनुसार गाउँमा सामाजिक एकता, सुशासन, विकास निर्माण, खेलकुद प्रवर्धन तथा अनियमितता र भ्रष्टाचार नियन्त्रण गर्ने उद्देश्यसहित क्लब दर्ता गरिएको हो। उनले क्लबले वडा नम्बर 3 मात्र नभई समग्र सिंजा क्षेत्रको हकहितका लागि निरन्तर काम गर्ने बताएका छन्। देशभरका 10 शहरमा सञ्चालन हुने साहित्यिक अभियान महेन्द्र अत्तलको यात्राको पहिलो श्रृङ्खला जुम्लाबाट सुरु गरिएको छ। यस कार्यक्रमले देशका विभिन्न भूभागमा रहेर लेखिरहेका साहित्यकारहरूलाई एकै स्थानमा जोड्ने उद्देश्य लिएको हो। कार्यक्रमका पहिलो यात्रीका रूपमा जुम्लामा उपस्थिति जनाएका साहित्यकार महेन्द्र अत्तलले आफू यो यात्राको थालनी बिन्दु बन्न पाएकोमा खुसी व्यक्त गरेका छन्। जुम्लाको तातोपानी गाउँपालिकाले आर्थिक वर्ष 2082-83 का लागि सञ्चालनमा रहेका भौतिक पूर्वाधार तथा सामुदायिक विकास योजनालाई थप प्रभावकारी, पारदर्शी र गुणस्तरीय बनाउन 4 दिने व्यापक क्षमता विकास तालिम सम्पन्न गरेको छ। गाउँपालिकाका 8वटै वडाका 260 भन्दा बढी उपभोक्ता समितिका अध्यक्ष, सचिव र कोषाध्यक्ष सहभागी उक्त तालिम स्थानीय तहमा हालसम्म सञ्चालन भएका कार्यक्रमहरूमध्ये सबैभन्दा समन्वित, व्यवस्थित र उद्देश्य केन्द्रित प्रशिक्षणका रूपमा मूल्याङ्कन गरिएको छ। तालिम वडा अनुसार विभाजन गरी बहु केन्द्रमा सञ्चालन गरिएको थियो। जुम्ला खबरमा अब कर्णाली प्रदेश खबर। कालीकोटको ताडी स्थित रेडियो तिला आवाजका संचालक तथा प्रेस सेन्टर कालीकोटका अध्यक्ष वीरेन्द्र आचार्यको दुर्घटनामा परी मृत्यु भएको छ। कालीकोटको शुभकालिका 6 हाउडी घर भएका 34 वर्षीय आचार्य सवार लुम्बिनी 36 प 3886 नम्बरको स्कुटीलाई सुर्खेतको वीरेन्द्रनगर 2 वडा कार्यालय अगाडि कर्णाली प्रदेश 02003 प 1744 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा दुर्घटना भएको प्रहरीले जानकारी दिएको छ। मोटरसाइकल चालक 23 वर्षीय यामबहादुर शाहीले ठक्कर दिँदा गम्भीर घाइते भएका आचार्यको उपचारको क्रममा प्रदेश अस्पताल सुर्खेतमा मृत्यु भएको हो। सल्यानमा शैक्षिक भ्रमणमा रहेको जीप दुर्घटना हुँदा 10 जना घाइते भएका छन्। शुक्रबार दिउँसो करिब 1 बजेतिर बनगाड कुपिण्डे नगरपालिका 8 आगाटेना स्थित भित्री सडक खण्डमा रा 1 ज 871 नम्बरको जीप दुर्घटना भएको हो। उक्त जीपमा बनकाट कुपिण्डे 12 स्थित श्री गोब्राही प्राथमिक विद्यालय बिरमखोलाका विद्यार्थी तथा शिक्षकहरू शैक्षिक भ्रमणका लागि सवार थिए। आगानेबाट कुपिण्डेतर्फ आउँदै गरेको जीप आफै अनियन्त्रित भई सडकमा पल्टिएको सल्यान प्रहरीले जानकारी दिएको छ। जीपमा सवार 20 जना मध्ये 10 जना घाइते भएका छन्। घाइते सबैलाई उपचारका लागि जिल्ला अस्पताल सल्यान पठाइएको छ। कर्णाली करिडोर अन्तर्गत कालीकोटको पचालझरना गाउँपालिका 6 घाटाचौर क्षेत्रमा सुक्खा पहिरो खसेर पुरिएका एकजना कामदारको शव निकालिएको छ। बिहिबार बेलुका कर्णाली करिडोरको घाटचौर भिरमा सुक्खा पहिरोमा पुरिएका कामदारको हिजो शव निकालिएको हो। सडक खन्न प्रयोग भइरहेको यसले पुनः सुन्नुहोस्। बिहिबार बेलुका कर्णाली करिडोरको घाटचौर भिरमा सुक्खा पहिरोमा पुरिएका कामदारको शव निकालिएको हो। सडक खन्न प्रयोग भइरहेको डोजरका लागि डिजल बोकेर हिँडेका पचाल झरना 7 नुवा खेतका 29 वर्षीय पृथ्वी बोहरा पहिरोमा पुरिएका थिए।
कर्णाली प्रदेश सरकारका सामाजिक विकास मन्त्री घनश्याम भण्डारीले मानसिक स्वास्थ्य पढाइको कोर्स निर्माण गर्नुपर्ने बताएका छन्। युनिसेफ तथा सीएमसी नेपालको सहयोगमा सामाजिक विकास मन्त्रालय कर्णाली प्रदेश सुर्खेतद्वारा वीरेन्द्रनगरमा आयोजित बालबालिका तथा किशोर किशोरी स्वास्थ्य सम्बन्धी तालिम पुस्तिका र सुपरभिजन निर्देशिका प्रसारण तथा सरकारवाला निकायहरूसँगको समन्वयात्मक बैठकमा बोल्दै मन्त्री भण्डारीले समाजमा मानसिक स्वास्थ्य ठूलो चुनौतीका रूपमा देखा परेको बताएका छन्। जाजरकोट केन्द्रबिन्दु भएको विनाशकारी भूकम्प गएको 2 वर्ष बितिसक्दा पनि सल्यानका अधिकांश भूकम्प पीडितले अझै पहिलो किस्ताको राहत रकम पाएका छैनन्। यही बीच दार्मा गाउँपालिकामा भने ढिलो भए पनि विस्तृत क्षति आकलनको काम औपचारिक रूपमा सुरु गरिएको छ। दार्मा गाउँपालिका 2 लिरा पाजामा टेकबहादुर केसी सीता केसीको घरबाट क्षति मूल्याङ्कन कार्य सुरु भएको गाउँपालिका भित्रका 4081 घरधुरीको विस्तृत क्षतिको मूल्याङ्कन गरिनेछ। रुकुम पश्चिममा पनि 3 वर्षअघि जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर गएको भूकम्पले घर बासविहीन भएका यहाँका भूकम्प प्रभावित परिवार अझै अस्थायी टहरामै बस्न बाध्य छन्। सरकारले पुनर्निर्माणमा सहयोग गर्ने बताएपछि अनुदानकै आशामा बसेका भूकम्प पीडितको तेस्रो हिउँद पनि टहरामै बिताउनु पर्ने अवस्था रहेको छ। पूर्वानुमानमा आधारित एकीकृत सूचना प्रणालीका लागि साझा सतर्कता प्रोटोकल कार्यान्वयन हुनुपर्ने बताइएको छ। नेपाल सरकार जल तथा मौसम विज्ञान विभाग, विश्व मौसम संगठन र त्रिभुवन विश्वविद्यालय centre for applied research and डेभलपमेन्टको संयुक्त आयोजनामा सुर्खेत वीरेन्द्रनगरमा सञ्चालित साझा सतर्कता प्रोटोकलका लागि मापदण्ड सञ्चालन प्रक्रिया कार्यशालामा सबै सरकारवालाहरूसँगको उक्त प्रोटोकल कार्यान्वयनका बारेमा परामर्श भएको हो। मुगु जिल्लाको मुगु कार्मारोङ गाउँपालिका चिमाथ स्थित श्री आनन्द आधारभूत विद्यालयका 70 विद्यार्थीलाई अक्कल कोपिला फाउन्डेसनद्वारा सहयोग स्वरूप शैक्षिक सामग्री वितरण गरिएको छ। साथै 6 जना विपन्न तथा दलित समुदायका जेहेन्दार विद्यार्थीलाई न्यानो कपडा उपलब्ध गराएको विद्यालय परिवारले जानकारी दिएको छ। सुर्खेतमा 12 वर्षीय बालिका बलात्कार गरेको आरोपमा एक होस्टेल सञ्चालक पक्राउ परेका छन्। पक्राउ पर्नेमा पश्चिम सुर्खेतको पञ्चपुरी नगरपालिका 5 स्थित Saraswati Vidya Niketan English boarding school बाबियाचौरमा रहेको होस्टेलका सञ्चालक 40 वर्षीय महेन्द्र अर्याल रहेका छन्। जाजरकोटका पत्रकार तथा लेखक दिपेन्द्र शर्माद्वारा लिखित युद्ध पत्रकारिता पुस्तक विमोचन गरिएको छ। आयोजित लोकार्पण समारोहबीच राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले पुस्तक लोकार्पण गरेका हुन्। कार्यक्रममा अध्यक्ष दाहालले जनयुद्धकालमा पत्रकारिताको भूमिकाबारे चर्चा गर्दै त्यसबाट प्राप्त राजनीतिक उपलब्धिको जगमा टेकेर अघि बढ्न प्रेरित गर्ने विश्वास व्यक्त गरेका छन्। उनले पुस्तकलाई युद्धको ऐनाको रूपमा चित्रण गरेका छन्। जुम्ला खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। विद्यालय सरसफाई, खानेपानी र शौचालय निर्माणको लागि थुप्रै बजेट खर्च भए पनि अधिकांश सामुदायिक विद्यालयमा सरसफाई र व्यवस्थित नहुने गरेको किशोरीहरूको गुनासो। यसले गर्दा विद्यालयमा अध्ययनरत किशोरीहरूलाई समस्या। जाडो बढेपछि औल झर्न थाले जुम्ली भेडा। युवा पुस्ताले कठिनाई देखेर भेडा पालन पेसातिर आकर्षण कम भएको कृषकको भनाई। तिला गाउँपालिका 3 कुडारीमा बेमौसमी तरकारी खेती तालिम सम्पन्न। किसानलाई बेमौसमी तरकारी उत्पादनका आधुनिक विधि, ग्रीन हाउसको निर्माण तथा व्यवस्थापन, बिउ छर्नेदेखि रोग किरा नियन्त्रणसम्मका व्यावहारिक सिपहरू प्रदान। वास्तविक कर्णाली कथा संग्रह पुस्तक विमोचन। पुस्तकमा कर्णाली क्षेत्रका जडीबुटी, भाषा, संस्कृति र सामाजिक विकास लगायतका विषयमा विस्तृत चर्चा। र स्कुटी दुर्घटनामा कालीकोटका पत्रकार वीरेन्द्र आचार्यको मृत्यु। सल्यानमा जीप दुर्घटना हुँदा 10 जना घाइते। कर्णाली करिडोर अन्तर्गत कालीकोटको पचालझर्ना गाउँपालिका 6 घाटाचोर क्षेत्रमा सुक्खा पहिरो खसेर पुरिएका एकजना कामदारको शव निकालियो। रेडियो खुला आकाश 99.6 मेगाहर्ज विजयनगर र रिले प्रसारण 89.1 मेगाहर्ज माई थाप्लाबाट प्रशारण भइरहेको बिहान 8 बजेको जुम्ला खबर सकियो। अब हाम्रो अर्को समाचार ताजा खबरको संगालो 10 बजेको 10 खबरमा हुनेछ। प्राविधिक टंक देवकोटाले धन्यवाद दिँदै म टीएस आचार्य पनि बिदा हुन्छु। रेडियो खुला आकाश सुन्दै गर्नुहोला। नमस्कार, शुभ बिहानी।